तपाईँ रहेको निर्वाचन क्षेत्र काठमाडौँ क्षेत्र नम्बर 6 मा 2051 सालमा 9867 मत प्राप्त गर्नुभएको थियो राप्रपाले, हलो चिन्हले होइन। 56 सालमा 7166 मत राप्रपाले पाएको थियो, घटेको छ नि। त्यस्तै 70 सालमा 2385 मत प्राप्त गर्नुभएको थियो। यो त घट्दो क्रममा छ। यसपटक बढ्छ भन्ने विश्वास छ तपाईँलाई?
काठमाडौँ क्षेत्र नम्बर 6 सदैव राप्रपाका पक्षमा जनमत नदिने क्षेत्र होइन।
त्यो त तथ्याङ्कले देखियो नि।
होइन, देखियो
तपाईँहरूको प्राप्त मत परिणामले त यो त भनेकै छ त, तपाईँहरूको क्षेत्रमा त मत घट्दो छ।
मत घट्दो छैन।
यो त धेरै क्षेत्रमा त्यस्तै छ।
तपाईँको उम्मेद्वारका हिसाबले विभिन्न समयमा कस्ता उम्मेद्वार पर्छ, पार्टी कति क्रियाशील हुन्छ, राप्रपाले चाहिँ विगतमा कतिपय सन्दर्भमा टुटफुटको दुर्दान्त इतिहास काटेर आएको छ, कतिपय सन्दर्भमा सङ्गठन सुदृढीकरणका सन्दर्भमा राप्रपा चुकेको छ, जसका कारणले मत घट्ने बढ्ने कुरा भयो होला। तपाईँले अघिल्लो चुनावको परिणाम हेर्नुभयो भने पनि करिब 5000 हाम्रो त्यहाँनिर पपुलर मत छ। त्यो भनेको के हो भने जुन क्षेत्रमा 10,000 11,000 मत ल्याउँदा चुनाव जितिन्छ, त्यो क्षेत्रमा हामी अलरेडी 5,000 त हाम्रो समानुपातिक मत छ।
15,000ले जित्नु भएको छ है
15,000ले जित्नु भएको हो, तर त्यो क्षेत्रमा अहिले सबै पार्टी सिङ्गल सिङ्गल लडिरहँदाखेरिमा 67,000 मतदाता भएको क्षेत्र हो। त्यस क्षेत्रमा 42-45 हजार मतभन्दा खस्दैन। त्यसमा 5वटा राष्ट्रिय राजनीतिक दल उठिरहँदाखेरिमा अहिले प्रतिस्पर्धामूलक चुनाव हुँदै गर्दा 10-11 हजार मत ल्याउनेले त्यहाँ चुनाव जित्छ।